आमामामामा, कति धेरै। फाइनल्ली साथीहरू, मैले ल्याएको सुँगुरको मासु यस्तो सोलिड टाइपको छ आज सुँगुर। ल साथीहरू, फाइनल्ली मैले रेडी गर्न आँटेँ सुँगुरको मासु। साथीहरू हेरिदिनु त, वाह, नाक चाहिँ कति सानो हौ।
चट्टसँगले
हाम्रो सर पदम भ्लग्स यहाँनिर हुनुहुन्छ साथीहरू, तपाईँहरूले भिडियो हेर्नु भएको छ होला।
अब ब्याट खेल्ने।
साथीहरू यो लाइन
लाइन आयो।
यस्तो धेरै खेल्यो नि, पदम सर बसिराख्नु भएको छ, उहाँहरूले अघि नै खेल्नुभयो, खेल्नु चाहिँ। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. I hope हजुरहरू सन्चै हुन्छ, म पनि सन्चै छु। आज चाहिँ बिहान उठेँ, बिहान तपाईँको 5 बजिसक्यो कि साथीहरू, 5 बजिसक्यो, 5 बजेर पनि 14 मिनट पो भइसकेको छ, 5 बज्दैन 5:14 भइसकेको छ। अब म हिँडेको गेम खेल्नुको लागि मैले बोकेको छु ब्याट र सुज, अनि जाने भाइहरूले अघि नै फोन गरेको थियो। बाहिरपट्टिको माहौल चाहिँ यस्तो तरिकाको अन्धकार छ साथीहरू, अन्धकारमा उठेर अहिले फेरि उठ्ने बानी हटेछ कि मेरो हराएछ, त्यही भएर यस्तो झ्याउ भइरहेको छैन, अहिले उठेको गाह्रो भइरहेछ। एकछिन राजालाई स्टार्ट गरेँ, आज म जान्छु राजामा, किनभने आज माथिको ठुलो हलमा जाने हो गेम खेल्नको लागि, सधैँ सानोमा जान्थेँ, आज जाने हो ठुलो हलमा साथीहरू। अब भेटौँ हलमा एकचोटि है त। फाइनल्ली साथीहरू हामीले गेम पनि खेलिसक्यौँ। मेरो चाहिँ यति धेरै पसिना आयो, मेरो भाइको चाहिँ आएन, पसिनामा आएन।
हल्का आयो।
यतापट्टि खेल्दैछ नि, यतापट्टि हाम्रो एउटा हल पुरै खाली साथीहरू, पुरै खाली। अब गएको ल गएको, अब जाने हो, बाहिर पानी परिरहेछ। अब काकाको 200 रुपियाँ तिर्ने हो, 200 रुपियाँ तिर्नु पर्यो होइन त?
ककको तपाईँ मैले नयाँ कक लिएँ, तपाईँको
त्यही त 200 खै लिनु न, 200 ए पैसा हो, अब मैले लगिसकेँ, 200 लिनु, माथि तिर्ने हो। ए ल म माथि गएर 200 रुपियाँ तिर्छु। आज हरियो गेम हार्यो, राजु भाइ कहाँ छ होइन? बाहिरपट्टि चाहिँ मस्त पानी आइरहेको छ साथीहरू। मेरो राजा त्यहाँनिर छ, अब जाने हो। खोइ राजु भाइ 200 रुपियाँ तिरेर तिरेको, यो तिर मेरो 200। अनि बर्फी पनि नखाने हो काका। मेरो बाजेसँग गेम हार्यो, यो बाजेले उकासेर म सुरुमै त्यो बुढोसँग नखेल्ने भन्दै थिएँ, नखेल्ने भन्दै थिएँ होइन, म सुरुमै नखेल्ने भन्दै थिएँ क्या, किनभने नयाँ कक निकाल्ने बित्तिकै पैसा तिर्नुपर्ने अरे।
होइन, मैले त खानेकै हो कि, तर एकजनासँग पनि
फेरि उहाँले त छोडेको नि, फेरि त्यसो अपराध
मैले छोडेको नि फेरि।
होइन होइन छोडेको थिएन,
नबोल नि फेरि। म हेरिराखेको छु,
ए मैले छोडेको एकदम,
होइन छोड्नै परेन नि, छोडेर बाजी खेलिन्छ त।
म हेरिरहेको छु भगत दाइको खेल।
होइन मैले छोडिदिएको।
त्यो 200 पनि राखिदिनु रे, ए त्यही 250 मलाई दिनु न भइहाल्यो,
अनि कक
लगिसकेँ मैले।
कपको 400 रुपियाँ इन्ट्री फी फेरि।
अँ इन्ट्री फी
यो कपको चाहिँ म नतिर्ने नै थिएँ कि म 100 रुपियाँ भन्दा।
अँ त्यस्तै अरे, ठिक छ, खेलेको कक भए पनि हामीले तिर्यौँ। ओ बुढा त्यस्तो गर्नु पाइन्छ?
हजुर होइन, अब ठिकै छ, हारेपछि तिर्नुपर्छ भाइ, के गर्नु अब एकजनासँग हार्नु के गर्नु।
त्यो हारेपछि त तिर्नुपर्छ, तिर्नुपर्छ ल। साथीहरू म चाहिँ गेम पनि खेलेर आइसकेँ। मेरो बुढी उठेर यस्तो झुमरुङ्ग गरेर बसिरहेको छिन्, उठेर भन्दा अघि नै पर लिभोलाई दौडाउँदै थिइन्। बुढीले चाहिँ बिहानै उठेर मोबाइल नहेरी हुँदैन, हामी सबैजनाको होइन मोबाइल हेर्दैछिन् मेरो बुढी यस्तो तरिकाले। साथीहरू हेरिदिनु त, वाह, नाक चाहिँ कति सानो हौ।
तपाईँको भन्दा त राम्रो छ नि हौ।
ल साथीहरू मैले आज माछा लिएर आएको छु, माछा पनि मैले यहाँ मेरिनेट गरेर राखिसकेँ। अनि यो चाहिँ मेरो बुढीले के के हाल्नुलाई ल्याएको अरे, चामलहरू हाल्नुलाई मुसाले दुःख दियो अरे कि, अनि त्यही भएर यहाँभित्र पनि पस्छ होला बुढी मुसा त। योहरू यस्तो नराख न हौ, यो दही त खेर गएछ त। अनि यहाँनिर छ साथीहरू केरा, मैले राखेको यो केरा हिजो राखेको केरा हो यो चाहिँ। अनि अब यो मेरो ब्याग गेम खेलेर आएको ब्याग पनि त्यहीँनिर राखिरहेको छु मैले। त्यहाँनिर सुँगुरको मासु पनि ल्याइरहेको छु। आज बनाउँछु साथीहरू म पक्कु पक्कु बनाएर खाने हो। साथीहरू मैले बनाएको नुडल्स, अनि जहिले हाम्रो फ्राइडे चाहिँ यो नुडल्स खाइने हुन्छ है साथीहरू। ल ओ यो कति तातो हो।
मासु पनि छ यहाँनिर।
फाइनल्ली साथीहरू मैले ल्याएको सुँगुरको मासु यस्तो सोलिड टाइपको छ। आज सुँगुरको मासुको रस बनाउँछु म, रस बनाएर खाने हो साथीहरू। दुध पनि मिल्दैछ, यहाँ माछा फ्राई पनि हुँदैछ। मैले माछा बुढीको लागि ल्याइदिएको, बुढीले चाहिँ सुँगुरको मासु खाँदिनन् नि त। अनि यो मासु चाहिँ मेरो लागि र छोरी र छोरोको लागि है बनाउने हो। अब यसलाई यस्तो बबाल बनाइदिन्छु नि आज। ल साथीहरू फाइनल्ली मैले रेडी गर्न आँटेँ सुँगुरको मासु, यस्तो तरिकाको बबाल खाले बनाएको छु। अनि यहाँनिर माछाको रस बनाएर छु आज चाहिँ होइन। यो पुरै हल्ला हुँदैछ। माछाको रस पनि बनाएर छु। यस्तो तरिकाले उम्लिँदैछ माछाको रस। आज म किचनमै छु, वरिपरि कोही पनि छैन। बुढी काम गर्नु गइन्, बुढीले आज बढार पुढार गर्ने, मेरो काम चाहिँ किचनमै। खानासाना रेडी भइसक्यो, खाना पनि पाकिसक्यो। अब यति धन्दा गर्नुपर्ने छ साथीहरू, यहाँनिर छ धन्दा। यति धन्दा गरिसकेपछि मेरो पनि काम सिद्धिन्छ लगभग। यो पन्यु त मैले उता लगिहालेछु। सुँगुरको मासु हेरिदिनु त साथीहरू, क्या बब्बाल तरिकाले पाक्दैछ होइन। ओहो हेरिदिनु त क्या चडडर गर्दो रहेछ। मैले हालेँ आज चाहिँ लसुन पनि हालिरहेको छु आज सुँगुरको मासुमा। लसुनको पटी लाउँदा कस्तो हुन्छ भनेर क्या साथीहरू, टेस्ट हेरौँ एकचोटि कस्तो हुँदो रहेछ है टेस्ट चाहिँ आज चाहिँ। यस्तो पनि ओ पाक्दैन क्या हो, अहिलेदेखि होइन पकाएको। अब म यसलाई पानी लाएर पकाइदिउँ क्या हो, पानी पो लाएर पकाउँ कि जस्तो लाग्दैछ। असल मैले पानी नै नलाइकन पकाउँदै थिएँ कि साथीहरू यो सुँगुरको मासुलाई चाहिँ। अब म यो टोटल्ली धन्दासन्दा गरिसक्छु, त्यस पछाडि भेटौँ ल। बाहिर घाम लागिरहेछ, अघि त पानी आइरहेको थियो, बाहिर घाम लागिरहेछ। अब जाने हो। यो झिँगाले नि फेरि यस्तो एट्याक गरेर यो ढोकाकै छेउमा झिँगालाई मार्ने औषधि पनि राखिदिएको साथीहरू। ल ल साथीहरू, मेरो खाना खाने बेला भयो। मेरो छोरीले पनि खाना खाँदै हुनुहुन्छ। अब स्कुल जाने छोरो चाहिँ। अनि आज मैले पनि छिटै खाएँ। अनि मैले लिएको छु यहाँनिर सुँगुरको मासु हेरिदिनु त साथीहरू, यति धेरै सुँगुरको मासु र अनि 2 पिस माछा पनि लिएको छु। माछा पनि टेस्ट गरौँ भनेर कस्तो भएको छ भनेर टेस्ट गर्ने हो। अब टक्कसँगले खाउँ खाउँ लागिसक्यो त हौ। यो लसुन त पाकेन रहेछ नि हौ, भरे फेरि पकाउँछु, केही छैन। ल साथीहरू, अब लिएँ मैले सुँगुरको मासु। पहिला खाना खानु पऱ्यो अलिकति, अनि सुँगुरको मासु। मिठो भयो जस्तो छ।
राम्री हाल्ने हो। साह्रो न साह्रो भएको त अलिकति
सुँगुरको मासु यस्तो दामी भएछ साथीहरू,
मिठो भएछ।
पुरै लोकल पारामा पकाएको छ, लोकल पहिला घरमा पकाएर खाएको जस्तै भएछ क्या
के देखाएको अनुहार मात्रै छ, तल चाहिँ देखाएको छैन। यत्रो चिन्डे
हो र।
भएन त्यस्तो। अलिक सिधा बनाउनु न, के बनाएको अब त्यसरी अलिक।
मैले क्यामेरा मिलाउनु जान्दिनँ अरे, यतापट्टि कराउँदैछन् क्या मान्छेहरू। मेरो छोरो पनि छ, छोरोकोमा पनि छ सुँगुरको मासु र माछा।
आज त्यो हिजो राखेको थियो निगोरै पकाउनै पकाइएन।
आज सब्जी बिना मासु र भात मात्रै खाइदिएको।
म चाहिँ बिहानको लागि भनेर राखेको कि त्यो
अनि म चाहिँ
निगोरो।
साग ल्याएर गरौँ भन्दै थिएँ, कस्तो बिर्सेछु क्या साथीहरू। अब माछाको टेस्ट गरौँ है त।
अचार खाने, धुले अचार भाइ खान्छस्? एउटा खाने।
साथीहरू, मेरो छोरोलाई स्कुल पुर्याउनको लागि मेरो ल्याम्बोर्गिनीमा चढेर जाने हामी दुईजना चाहिँ। मेरो छोरो रेडी। अब अहिले बज्यो 9 बजेर लगभग 20-25 मिनट गएछ साथीहरू। अनि मेरो बुढीले रोपेको डङ्की टेल पनि यस्तो बबाल भइसकेछ हौ। आम्मामामा, यो त मैले नदेखाएको धेरै भएछ नि है साथीहरूलाई। यतापट्टिको यो यसको नामै आउँदैन क्या मलाई, कुनै पनि फुलको नाम चाहिँ आउँदैन। यो सबै बुढीले हो रोपेको पनि, बुढीलाई नै मात्रै आउँछ हौ नामहरू पनि, एक दुईवटाको त नाम आउँछ मलाई पनि। अब हामी जाने हो। यो झिँगाले गाडीमा हगेर पाल लाउँदा पनि पो हग्छ हौ। आम्मामा, ल चिच भाग कालै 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 बनाइदिन्छ हौ। साथीहरू, आज चाहिँ मेरो ल्याम्बोर्गिनीलाई धोएर यस्तो चिटिक्क बनाउनु पर्यो भनेर सोचिरहेको छु, तर बाहिरको मौसम चाहिँ घाम चाहिँ लागेको छैन। घाम लागेन भने चाहिँ फेरि पनि हिलो हुन्छ। ल्याम्बोर्गिनीको यस्तो नुहाउँदैछ आज ल्याम्बोर्गिनीले। फाइनल्ली साथीहरू, हाम्रो यो अस्ति मैले देखाउँथेँ नि आलु फलिवरी बुढीले, आमामामामा कति धेरै, वा कत्रो कत्रो हो।
यसमा चाहिँ कति धेरै रहेछ हौ। दुईटा बोटमा।
ल है साथीहरू, हाम्रो आलु पनि फलेछ यति धेरै होइन। यता माथितिर पनि छ त नि।
यता अर्को पनि छ नि त बोट।
ए अँ,
यहाँ चाहिँ धेरै फलेछ।
बुढीले चाहिँ आलु खनेको अरे। अब बुढीले आलु खनेर मलाई देखाउनुको लागि पनि बोलाएको अरे। म अघि नै भिडियो बनाउँछु भन्दै थिएँ नि त आलुको।
धेरै फलेका धेरै।
अँ यहाँ चाहिँ धेरै फलेछ, अरूतिर त फलेकै थिएन होइन, यहाँ पनि छ त यति धेरै।
यहाँ अरूमा छैन अनि। थोरै थोरै छ अरूमा, यसमा धेरै रहेछ।
अन्त
एकैचोटि धेरै देखेँ अनि।
उता पल्लोपट्टि पनि छ है, उता पनि,
मिसिएको हुन्छ क्या अब आलुको बिउहरू मिसिएको हुन्छ होला क्या यो धेरै।
उतापट्टि पनि छ, उहो त्यता। साथीहरू अब हाम्रो यतापट्टिको पनि यो सबै आलुबारी खन्नुपर्ने छ। मैले अस्ति यहाँको खनेको थिएँ, यो खनेर पनि एक बाल्टी भएर थियो होइन, झन्डै यति नै भएको थियो क्या, झन्डै यति होइन यति धेरै भएको थियो। अब यहाँनिर आएको छ, यत्रो ठुल्ठुलो पनि फलेछ हौ हाम्रो आलु त। हाम्रो आलु यत्रो यत्रो पनि फलेको रहेछ, उसिनेर खाने स्टाइलको। बुढीले त्यहाँनिर आलु खनेको अरे आज चाहिँ। म पनि अब एकछिनमा आएर खन्छु आलु। यता माथिको यो सानो सानो खाले चाहिँ नखनु होला है, त्यो त अझै बढ्थ्यो होला
बेला गएपछि बढ्दैन त्यो त हौ।
हो र। हो आज घाम लाग्यो, अब पुन्टेलाई नुहाइदिउँ भन्दै थिएँ मैले, अघि नै नुहाएँ मैले चाहिँ, पुन्टेलाई चाहिँ नुहाइदिनु पाएन। अब एकचोटि
अब आलुको उहरू सबै बटुलेर ऊ बनाउने गड्यौला ल्याएर उहाँ परतिर।
ए यो घाँस ल्याएर कहाँनिर खन्ने,
उहाँ एक ड्रम छ उहिलेको उपरतिर हौ।
कहाँनिर खन्ने। ल साथीहरू हाम्रो आलु यति धेरै फलेछ साथीहरू आलु। अब फेरि त्यहाँनिर एक हान त,
यस्तो।
वाउ यहाँ त झन् कति धेरै फलेछ ल आलु। अम्बो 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 अम्बो
यत्रो यो सबै ठुल्ठुलो भएको भए त ठुल्ठुलो हुन्थ्यो नि फेरि।
कति धेरै हुन्थ्यो होइन।
यस्तो छ,
ए छ त, सानो सानो पनि लाग्दै रहेछ नि अझै। ल साथीहरू अब मेरो बुढीले आलु खन्छिन्, म चाहिँ अब जान्छु बाहिर, एकछिन बाहिर जाने हो। अनि बुढीले एकछिनमा आएर म पनि आलु खन्न सघाउँछु।
आइहाल्नु त छिटो गयो।
साथीहरू मेरो बुढीले रोपेको फुल यति धेरै रोपिसकेको छ, अब यो बाहिर निस्कन रेडी भइसकेको छ कि। अब यो माथि कता कता जान्छ। यो चाहिँ आलु फुल, के भन्छ यसको नाम? आलु नै हो, हँ डालिया, यो सिनेरिया, त्यो जेरिनियम। ए यहाँ त सिनेरिया छैन, यो जेरिनियमै होला। यो के हो नि जस्तै त्यही हो होइन फुलको नाम। मलाई फुलको नाम आएन, तर हाम्रो रुम चाहिँ यस्तो छ। यो रुममा वरिपरि पुरै कपडै कपडा, पुरानो कपडा राखेर अनि यस्तोमा चाहिँ फुल उमार्छ मेरो बुढीले। साथीहरू मेरो पुन्टुलाई आज मैले यता घाम लाग्यो नि त, घाम लागेपछि मैले यहाँनिर छोडेको। ओइ त्यहाँ सुगर छस् नि, फेरि सुगर्नु हुँदैन नि। पुन्टु सेट, यहाँ आऊ, तल बस, Set, no, set set set, जाऊ भित्र आफ्नो घरमा, भित्र घरमा जाऊ, घरमा तिम्रो घरमा जाऊ। हो good boy, set, no no no, भित्र जाऊ छिटो, सेट सेट सेट। अरे सुन्दैन त फेरि, खोइ सेट पुन्टु सेट, हो गुड बोय गुड। ल हे हे पुन्टुलाई म लियो, तल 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 माथि होइन, जाऊ भित्र बस, नो नो नो, भित्र जाऊ फेरि, भित्र जाऊ छिटो बस। फेरि किन आएको मैले आइज नभनिकन? सेट छिटो, सेट सेट सेट, फेरि सुन्दैन अरे। हो गुड बोय गुड। साथीहरू यो चाहिँ लियोको घर हो, उसको घरमा जा भन्दा पनि जान्छ। ओइ ल आइज। अनि बाहिर छोडिदियो भने चाहिँ बाहिर बाहिर कुद्छ कि, अनि पनि आउँछ आउनु त। ह्यान्डसेक गरौँ, ओइ ह्यान्डसेक, गुड, अर्को गुड। ल भयो ल भयो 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 भयो। ल साथीहरू अब लियोलाई घुमाउने एकछिन, अनि त्यस पछाडि मैले आज पक्कु बनाउँदैछु साथीहरू। पक्कु खाने हो त्यस पछाडि है, पक्कु खाँदा पनि भेटौँ। अब गेम खेल्नु जाने फेरि, अनि गेम खेल्नु गएर आएर हेरिदिनु त साथीहरू, क्या बबाल फुलेछ मेरो बुढीले रोपेको फुल एन्जेलिया, यस्तो बबाल फुल छ नि ठ्याक्कै होचोमै यति मजाले फुलेको छ। तर अब मर्छ यो, यसपालि हाम्रो त हुँदै भएन क्या, राम्रो नै भएन। यहाँ पनि फुलेको छ, मरितरी फुलेछ, यो पनि मरेर नि अब दुःखले फुलेछ, यहाँ पनि दुःखले फुलिरहेछ साथीहरू। दिउँसोभरि कहीँ पनि जाने ठाउँ भएन, आज पनि कहीँ पनि गइएन। ए एन्जेलियाको भिडियो बनाउने बस्ने, अनि बुढीले फेरि खन्नु थालेछिन् हौ त्यहाँनिर हो। सानो आलु त नखन न हौ,
ए फलेकै छैन अनि यो के
राखिराखौँ न।
अनि दाना नै छैन, ठुलो हुन्छ भनेर हुँदैन नि।
छैन दाना होइन होला। साथीहरू मेरो बुढीको स्माइल हेरिदिनु त, कहिलेकाहीँ त हाँस्छ त मेरो बुढी पनि। ओ फेरि एकचोटि यता फर्केर स्माइल गरिदिइहाल।
हेर्नु ल, यी यहाँ मुनि छैन फलेको, अनि के राख्नु?
ल ल छ त हौ फलेको,
मसिनो दुई तिनवटा
त्यो बढ्छ नि।
के भएको यसलाई चाहिँ?
ल साथीहरू बुढीले अब सानो खाले आलु नखन्नु भनेको त्यो पनि खनेर ध्वस्त बनाइसकेछिन्। पुन्टे कहाँ गइस है? यसलाई छोड्यो भने बाहिरभित्र गएर सबै चकचक गरिदिन्छ फुल। हे हे बोलाउनु बित्तिकै आउनु चाहिँ आउँछ क्या, यो आउनु चाहिँ आउँछ। पर गएर सु त गरेको छैनस् नि, सु गर्छस् नि त त्यस्तोमा त। के रोप्ने ठाउँ अरे? घिरौला रोप्ने? ए ल बुढीले घिरौला रोप्ने अरे साथीहरू। अब घिरौला पछि फलेपछि म भिडियो गर्छु, त्यति बेला पनि देखाउँछु। आम्मा म यतापट्टि एउटा यस्तो मस्त घाम लागिरहेछ साथीहरू, बर्खा लागेछ, गर्मी पनि भयो, त्यही भएर मैले ज्याकेट स्याकेट टोटल्ली खोल्दै अब गर्मीमा बस्ने एकछिन घाममा। अघि घाम तापेर चाहिँ नुहाउनु पर्ने छ, मैले त छिटो नुहाइहालेँ नि। घाम तापेर नुहाउनु पर्ने छ साथीहरू, छिटो नुहाइहालेँ। यतापट्टि मकै छर्ने बेला भएछ, मकै छरेर मस्ती गर्दै हुनुहुन्छ हौ। अब पछि टक्क मकै पाक्छ। हामी त्यसपाल मकै नरोप्ने होइन बुढी, नछर्ने होइन, हामी मकै नछर्ने साथीहरू। यसपाल पोहोर चाहिँ छरेको थियो, गोड्दै गोडिँदैन मकै छरेर। अनि आमामा आलु त कम्ता धेरै भएन रहेछ त अनि त्यतिमै। यो चाहिँ हाम्रो आलु है साथीहरू, अघि खनेको देखाएको थिएँ नि मैले, यति धेरै भएछ।
होइन नि, अस्ति खनेको पनि तिमी मिसाएको सुकाएको
ए मिसाको चाहिँ हो। ए ल अस्तिको सँगै परेछ साथीहरू, म त आजको मात्रै होला भनेको त अस्तिको पनि आलु रहेछ। म त प्र्याङ्क पो भइरहेको छु म आफै।
तर अब यो रोपेको बिउभन्दा त धेरै
अन्त बिउ त त्यति नै त रोपेको थियो होला नि होइन? बिउ भन्दा नि बिउ रोपे जति पनि फलेन, त्योभन्दा धेरै फलेन त के अर्थ भयो र बुढी? अनि
बिउको चाहिँ तिरबल चौबल फल्दो रहेछ।
अन्त त्यति फलेन अन्त भएन नि। हाम्रो उता घरमा त कति धेरै फल्थ्यो।
यहाँ हाम्रो माटो राम्रो भएन नि त।
अँ हौ, माटो नै नभएर साथीहरू आलु पनि फल्न सकेन, एन्जेलिया पनि फुल्न सकेन। राम्रो माटो नदिएर, राम्रो माटो दिएको थियो भने त यस्तो बोबाल फुल्थ्यो। वाउ जेरेनियम क्या बोबाल है। यहाँनिर म तपाईँलाई देखाइदिन्छु हामीसँग भएको रोज भेराइटिजको जेरेनियम यस्तो फुल्दैछ फुल्नु चाहिँ, तर फुलै लाग्नु सकेन हौ, किन होला भन्दैछु म। यतापट्टि पुन्टु नगर, त्यो जम्मै फुल लड्छ, सबैले फुल हल्लाएर नि। यो चाहिँ हाम्रो स्नेक प्लान्टहरू बुढीले यतापट्टि सारेको अरे, सारेर ध्वस्त भइरहेछ हौ। पानी रातभरि पानीले भेटेको भेटै गर्दछ, पानीले भेटेपछि अब यो त प्लान्टहरूलाई यिनीहरूलाई त पानी चाहिँदैन नि त धेरै, पानी नचाहिनेपछि यो मर्छ क्या अब एक दिनमा। अब यिनीहरू पनि बुढो भइसकेको छ। वाह साथीहरू, मौरीले खाँदै रहेछ, सेनेरियामा मौरी बसेको रहेछ, बाँच्दो रहेछ नि दुइटा आएर मौरी पनि। मेरो बुढीको मेकअप गर्ने स्टाइल यस्तो छ है साथीहरू,
अघि लाउनु पर्ने सनस्क्रिन घाममा।
आँखा चिम्म गरेर मेकअप गर्दैछिन् बुढी। लु जाउँ न छिटो, लु जाउँ। मेरो ब्याटहरू तलै छ नि। म चाहिँ साथीहरू अब गेम खेल्न जान आँटेको, बुढीसँगै जाने हो, बुढी पनि जाने अरे माथि बुहारीकोमा, अनि म पनि जान्छु। यो चाहिँ मैले हिजो अस्ति माटो ल्याएर हालिदिएको कि साथीहरू, माटो पनि त किन्ने खाले हुन्छ नि बोराको, एक केजीवाला बोराको माटो लगाइदिएको, यस्तो बबाल आयो मैले रोपेको प्लान्ट पनि साथीहरू। ल माटो होइन मल हो, ओ बर्मिन कम्पोस्ट लगाइदिएको साथीहरू, यस्तो भयो। अब म गार्डनर होइन नि त, मेरो बुढी चाहिँ गार्डनर, सबै कुरो थाहा छ, मलाई चाहिँ थाहा छैन त्यही भएर क्या। अनि साथीहरू मैले आज चाहिँ यहाँनिर अघि मैले पक्कु बनाउँछु भनेको थिएँ नि, पक्कु रेडी हुँदैछ यहाँभित्र, कति रेडी भयो भन्ने कुरा हो कि। यस्तो तरिकाले पक्कु रेडी गर्दैछु साथीहरू यो माटोको भाँडामा। सुन्नु, ग्यास चाहिँ सानो बनाइदिएको छु, अत्याधिक सानो, अब अझै सानो बनाइदिनु पऱ्यो। कतिको तातो भएको छ हौ, अथा तातो छ त पानी त निकै तातिएछ। ल साथीहरू अब चाहिँ फाइनल्ली पाक्नु आँटिसक्यो होला पक्कु, सायद पक्कुले हावा जान्छ भनेर मैले यस्तो टक्क बनाएको छु, यस्तो मजाले है। साथीहरू तपाईँ पनि पक्कु बनाएर खाँदै हुनुहुन्छ भने चाहिँ यस्तो तरिकाले बनाउनुहोस्, एकदम सोलिड हुन्छ है।
ल त्यहाँ त थुनिएछ त। अब भरे यो पक्कु पाकिसक्छ, अनि त्यस पछाडि खाएको पनि म भिडियो बनाउँछु छोटो साथीहरू। पक्कु पाकेपछि होइन मलाई तिर्खा लागिरहेको छ कि मलाई वरिपरि घुम्नुको कारण म अब खान्छु एक मग कफी, अनि जाने हो गेम खेल्न। दुई तिन चोटि ब्याट ड्याङ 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 ब्याट हान्ने हो अनि आउने हो। साथीहरू होलिस्टिकको कफी खाने हो। यो चाहिँ मिठो मिठो हुन्छ भन्दा पनि यो चाहिँ हेल्थको लागि नै खाने हो। आज मैले खाएकै छुइनँ कि, सधैँ अब पसलमा बस्दा चाहिँ टन्नै खान्थेँ कि, आज चाहिँ खाएको छुइनँ। अनि पानी पनि छैन जस्तो छ नि त। अनि मेरो बुढीले यस्तोमा पनि उमार्दैछ हौ, यो स्पाइडर यस्तोमा उमार्ने अरे, अनि उमारेर वाउ कफी। ल साथीहरू अब भेटौँ हलमा गेम खेल्नुको लागि जाने हो, ठाउँ पाइयो भने खेल्ने हो, एकछिन गेम खेल्ने अनि आउने, आएर अनि पक्कु सक्कु खाने। नुडल्स पनि बनाएर खानुपर्छ भन्दा पनि बिहानै खाएको नुडल्स अब त नखाने। हजुर खाजा त केही नखाने जाउँ। साथीहरू हामी आइपुग्यौँ हलमा।
चट्टसँगले
हाम्रो सर पदम ब्लग्स यहाँनिर हुनुहुन्छ साथीहरू, तपाईँहरूले भिडियो हेर्नु भएको छ होला।
अब ब्याट खेल्ने, अब ब्याट खेल्ने हामी।
हाम्रो मेन प्लेयर अहिलेको खतरा प्लेयर यहाँनिर हुनुहुन्छ।
टाङमुनि छिराउने उसले, होइन नेटको टाङमुनि,
हाम्रो साउजी पनि हुनुहुन्छ यहाँ, साउजी आउनुभयो। अब उहाँ सबैभन्दा खतरा हो खेलाडी चाहिँ, सर्ट डेन्जर हान्नुहुन्छ क्या उहाँले चाहिँ। अब हाम्रो पालो आउन आँटेको छ।
नेटको टाङमुनि हो सर।
नेटको टाङ पनि अरे। पदम सर आज तपाईँ कहीँ जानु भएन होइन?
हजुर
आज किन नजानु भएको अरे? पानी आउँछ भनेर होइन? त्यसो गर्दा आजको भ्लग त हेर्नु नपाउने भयो त हामी त। म त रेगुलर भ्युवर्स हो।
ब्याट खेलेको,
ब्याट खेलेको, आज ब्याट खेलेको आउने हो।
ब्याट खेलेको आउँछ सर। कहाँ तानिदिनुपर्छ क्या हाम्रो सरकारको।
ल आज ब्याट खेलेको भ्लग आउँछ त, त्यसो गर्दा हामी पनि देखिने भयो त्यसो गर्दा है तपाईँको भ्लगमा। ल साथीहरू यो लाइन खेलेको के यस्तो धेरै खेल्यो नि।
लाइन आयो।
पदम सर बसिराख्नु भएको छ, उहाँहरूले अघि नै खेल्नुभयो खेल्नु चाहिँ, तर मेरो जति पसिना आएन होला क्या। ल हजुर अब खेल्नुपर्छ ल। ल साथीहरू अब हामीले चाहिँ पानी बाजी पनि हारिसकेर मैले चाहिँ पानी पनि खाइसकेँ, हारेकै भन्नु पऱ्यो नि है। पसिना यस्तो धेरै आइसक्यो। हाम्रो सर हुनुहुन्छ यहाँनिर, सर उहाँले यस्तो पिट्नुहुन्छ नि। तपाईँको ज्यान चाहिँ खतरा लागेछ है, के अलिक घट्नुभयो भयो अहिले?
होइन, अस्ति घटाएर फेरि लाग्यो।
हो त्यही त, यस्तो ऱ्याकेट खेलेर ज्यान घटाउने भनेको मेरो चाहिँ घट्न आँटेन। ल साथीहरू म गेम खेलेर आइसकेँ, रात पनि परिसक्यो। मेरो बुढी र म सँगसँगै आएको। अँध्यारो छ, लाइन साइन छैन, यो वरिपरिको रुम यस्तो छ, बाहिर चाहिँ यस्तो अन्धकार छ नि, यति छिटो अन्धकार भयो हेर्नु न। आम्मामा साँच्चै नै त्यो के भन्छ ठुलो हावाहुरी आउँछ भनेर भन्दै थिएँ, साँच्चै नै आउँछ जस्तो छ आज चाहिँ। अब म भिडियो एडिट पनि गर्छु, रुममा आएर बसिरहेको छु। यस्तो गर्ने गेम खेलेर अघि तपाईँहरूले देखिहाल्नुभयो पसिनै पसिना है। शरीरलाई यस्तो घटाउनु पऱ्यो भन्ने सोच हो साथीहरू, त्यस्तो छ कुरो होइन। हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् साथीहरू। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू। चाँडोभन्दा चाँडो चाहिँ 5K पुगेर होइन यस्तो खतरा खतरा भिडियो बनाउने जोस मन छ, तर हाम्रो छैन साथीहरू, एकदमै कम हुनुहुन्छ। जतिजना हुनुहुन्छ त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। हजुरले हेरिदिनुहुन्छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि नेक्स्ट भिडियो भेटौँला। Bye bye.